हाम्रो आशा त अझ सब प्रधानमन्त्री पद पाउने हाम्रो ठुलो आशा छ। अझ देश विकास गर्ने, देश जनतालाई सुविधा गर्ने, सबैलाई रोजगार दिलाउने हजुरको सबै आइडिया दिमाग सबै छ। तपाईँलाई अतिरिक्त दिने कुरा भएन, हामीभन्दा कति कति दोबर हुनुहुन्छ। हाम्रो आशा खेती त्यही हो। मान्छेले मान्छे चिन्यो भने काम हुन्छ, चिन्न सकिन भने त्यो कामै हुन्न।
यतिको बुढा बुवाहरूले कुरा बुझेपछि यङहरूले त झन् त्यतिकै बुझ्नु पर्यो क्या।
अब यी यहाँ महावीर स्कुल छ, टेक्निकल कुराहरू सबै थाहा छ उहाँलाई।
ठ्याक्कै यो स्कुलको र हजुरको नाम मिलेछ राम्रोसँग।
हेम मावि, हेम
मावि र मावि ठिकै त हो।
ऊ स्कुल। ल ल, धन्यवाद छ, आशीर्वाद। ल भान्जी, ल हाम्रो भान्जी, ल हाम्रो मायालो भान्जीले लगाइदिनुहोस्, अर्को मायालो भान्जी।
म त सबैको मायालो हो नि त, एकदम राम्रो।
ल
ल एकदम धन्यवाद। म धौलागिरी गाउँपालिका वडा नम्बर 7 को
अब मैले भिडियो बनाइ कि बनाउनु हाम्रो दिदीलाई नभए ए यो गरा हाम्रो दिदीलाई हेर्छु नि पहिला पहिला।
ससुरा नभन्नु न, जेठाजु भन्नु।
ल ल, ए ससुरा हो, ए ल।
फबाङ्गे, मन फबाङ्गे छोरी त।
सम्पूर्ण सिवाङवासी दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई छिटोभन्दा छिटो उपस्थित भइदिनको लागि अनुरोध गर्न चाहन्छौँ, किनकि हामीलाई समयको एकदमै खाँचो छ। त्यसैले गर्दा सम्पूर्ण सिवाङवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू छिटोभन्दा छिटो उपस्थित भइदिनको लागि अनुरोध गर्दछौँ।
लागि चाहिँ एकदम शुभ विजयको एकदम शुभकामना छ। तर्फबाट। ल।
ल ल, यो कुर्सी नै उता लैजाऊ त।
यो तपाईँलाई एकदम भारी म दिएर विजय गराइनेछु, ढुक्क हुनुहोस्। अरू लाउनु होला।
व्यवस्थापन समितिले एउटा खाता गराइदिनु नि त।
Hello hello.
ल ए कतारमा ल ल दाइ, welcome छ, welcome छ है दाइ। ल शुभ यात्रा दाइलाई। दाइ नेपाल आएपछि भेटघाट गर्नुपर्छ दाइसँग है दाइ।
चुनावमा नाम दर्ता गराएको भोलिपल्ट यहाँ आएका थियौँ, किनभने चुनावमा नाम दर्ता गरेपछि अब काम थिएन त्यहाँ। 6 गते नाम दर्ता गरेको 7 गते पनि यहाँ आएका थियौँ। सरकार भनेको काम चलाउ सरकार हो, यो 6 महिनाको लागि बनेको सरकार हो। यसले धेरै अधिकार पनि छैन, धेरै काम पनि गर्नु सक्दैन। त्यसैले अब जे भए पनि अलिअलि काम गरौँ भनेर मैले अब मन्त्री भएको बेलामा कोसिस गरेको हो। मैले गर्न खोजेको काम के हो भने शिक्षामा भएका भ्रष्टाचार र राजनीतिकरणलाई चाहिँ हटाउन खोजेको। अब राष्ट्रपतिसँग पुर्याउनुभन्दा अगाडि अर्थ मन्त्रालयले सहमति दिनुपर्ने, त्यसपछि कानुन मन्त्रालयले सहमति दिनुपर्ने, त्यसपछि मन्त्री परिषदले सहमति दिनुपर्ने, त्यसपछि विधायन परिषद के अरे समितिले सहमति दिनुपर्ने। यहाँ विधायन समितिसम्म त पुर्याएँ, तर त्योभन्दा राष्ट्रपतिमा पुग्न सकेन, किनभने समय कम भयो।